सरकारले भूकम्पीय जोखिम न्यूनीकरण, रोकथाम तथा व्यवस्थापनको लागि आवश्यक नीति तथा योजना बनाउन सुरु गरेको छ। गृहमन्त्री रामबहादुर थापाले भूकम्पीय जोखिम न्यूनीकरण, रोकथाम तथा व्यवस्थापनको लागि आवश्यक नीति तथा योजना तय गर्न सुरु गरिएको जानकारी दिएका हुन्। सोमबार काठमाडौँमा सुरु भएको भूकम्पीय जोखिम व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उनले भूकम्पीय जोखिम न्यूनीकरणको लागि सरकारले आवश्यक ऐन कानुनमा पनि संशोधन गर्ने योजना अघि सारेको बताएका छन्। गृहमन्त्री थापाले मानवीय गतिविधिकै कारण प्राकृतिक विपत्ति आइपर्ने गरेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्न सरकार केन्द्रित हुने दावी पनि गरेका छन्।
हाम्रो यो विपद जोखिम न्यूनीकरण यो राष्ट्रिय परिषदको बैठक बसेको थियो र त्यसले यस सन्दर्भमा आवश्यक निर्णयहरू लिएको छ। आज हामीले एउटा रणनीतिक योजनाहरू आज मात्र हामीले पारित गरेका छौँ। अब ऐनहरूमा संशोधन गर्ने प्रक्रियाको पनि ठोस आज सुरुवात भएको छ। त्यस्तै अन्य निर्णयहरू पनि यो विपदहरूको न्यूनीकरण र यसको रोकथाम र व्यवस्थापन कसरी गर्ने र प्रकृतिलाई होइन हामीले नै आफूलाई कसरी सच्याउने र अहिलेको चाहिँ आजको युग अनुसार समय सापेक्ष हाम्रा नीति योजनाहरूलाई कसरी चाहिँ विकास गर्ने भन्ने सन्दर्भमा आज आवश्यक निर्णयहरू लिइएको छ। र आज यस अन्तर्राष्ट्रिय सम्मेलन यो गोष्ठीले पनि यो प्रकृतिले नभनौँ त्यसलाई मानवद्वारा सिर्जित समस्याहरू, विपदहरू, जोखिमहरूको न्यूनीकरण कसरी गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा यसले आवश्यक निर्णय लिनेछ।
गृहमन्त्री थापाले नेपालमा हरेक वर्ष सडक दुर्घटनाकै कारण सयौंको संख्यामा मानिसहरूको ज्यान जाने गरेको भन्दै त्यसलाई न्यूनीकरण गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। 3 दिनसम्म चल्ने अन्तर्राष्ट्रिय सम्मेलनले भूकम्पीय जोखिम न्यूनीकरणका सम्बन्धमा ठोस धारणा तय हुने पनि अपेक्षा गरिएको छ।